पहिरोले ५ दिनदेखी अवरुद्ध कालीगण्डकी करिडोर सडक सञ्चालनमा आएको छ। करिडोर अन्तर्गत गुल्मीको रुद्रबेडी, हर्मीचौर र पूर्तिघाट सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेपछि गत शुक्रबारदेखि उक्त सडक अवरुद्ध रहेको थियो। गरगरे, मुल्क, पातीखोला र बरल्वामा खसेको पहिरो कालीगण्डकी गाउँपालिका र कालिका कन्स्ट्रक्सनको सहयोगमा हटाइएपछि सडक सुचारू भएको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिए। गुल्मीको पूर्तिघाट खण्डसम्म सडक सञ्चालनमा आए पनि बागलुङतर्फ जाने सडक अझै अवरुद्ध छ। सडक अवरुद्ध हुँदा सवारी साधन गुड्न सकेका छैनन्। आइतबारदेखि अवरुद्ध मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास रिडी सडक खण्ड मङ्गलबार बिहानदेखि सञ्चालनमा आएको छ। उक्त सडक खण्डको गुल्मी दरबार गाउँपालिका 4 स्थित वीरवासमा खसेको पहिरो हटाएपछि सडक सुचारू भएको हो। सडक सुचारू भएसँगै बीचमा रोकिएका सवारी साधन गन्तव्यतिर लागेका छन्। वर्षाका कारण अधिकांश ग्रामीण सडकमा पहिरोले क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालयले वर्षाको समयमा बाढी पहिरोको प्रकोपबाट जोगिन नागरिकलाई सचेत हुन आग्रह गरेको छ। कुनै समस्या परेमा तत्काल नजिकको प्रहरी कार्यालय, स्थानीय पालिका वा प्रशासनमा खबर गर्न सूचना प्रवाह गरिएको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले बताए।